बाँकी छ र आरसीसी ढलानको लागि यहाँ सेटिङ तयार भइसक्यो।
पछि त अब 4 दिनमा यत्रो भयो त 5 दिनमा त त्यहाँसम्मको यो ड्रेन भइहाल्दो रहेछ।
देखेर सबैजना छक्क परिराखेको छ। अनि हिजो पनि यहाँनिर यो नारायण पथ निवासीहरूले सोह्रका
हजुर,
भेटेको थिइनँ नानी, त्यो भोट मागिँदा मात्रै नाना आयो भन्दा उता उतिरको हो नि, तिनीहरू खारतम्सोपट्टिको।
ए हो,
अँ।
श्रमदानको पानीको स्वाद मिठै हुन्छ भन्छन्, श्रमदानको खानाको स्वाद नै बेग्लै हुन्छ भने अब जङ्गलमा काम गर्ने मात्रै हुन्छ, दर्शक हुँदैन, कसले पनि देख्दैन।
हो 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 हो, कसले देख्दैन। हजुर,
श्रम के अरे सहरको श्रमदानमा चाहिँ सबै दर्शकहरू आएर चाहिँ कि ओहो यस्तो काम त झन्
आरसीसी ढलान।
आरसिसी ढलानको लागि चाहिँ 3 फुट धेरै छ काम, त्यसले गर्दा धेरैजना उपस्थित भइदिनु न।
हो हो, हाइट चाहिँ 3 फुट
हाइट 3 फुट छ, लम्बाइ 52 मिटर।
3 फुट, लम्बाइ चाहिँ 52।
52 मिटर।
भनेपछि भोलि चाहिँ श्रमदाताज्यूहरूको यहाँ खालि मसला बोक्ने।
मसला बोक्ने।
घामको कुरै नगरौँ।
अहिले माटमा गएर फेरि चार बदल लिएर बाँडिदिएको नि, यत्रो दाताहरूले दिनुभएको छ उहाँहरूको लागि नै भनेर होइन।
हजुर, हो हो हो।
गोजीमा पैसा छ, यस्तो कन्ट्रोल
दर्शक महानुभाव, अहिले शिव नाना यहाँ चिसो लिएर आउनु भयो अरे।
आउनु नि त भाइ,
दिने हो, दिने हो, मैले दिनुपर्ने, अब मलाई दिनुहुन्छ।
के अरे अब श्रमदाताहरूलाई त सबलाई दिनु परेन त, कसैलाई दिने कसैलाई नदिने कुरा त भएन।
भइहाल्छ नि होइन? ल, चिसो चिसो दिएर पनि फर्किँदै गर्नुभएको हो।
होइन, यहाँ मैले हिजो अस्ति टिकटकमा हेरेको थिएँ क्या, टिकटकमा हेरेको थिएँ, अनि यो बिसाएर हेर्न आएको क्या। अनि यहाँ अब 4 दिनमा यत्रो काम भएछ। अनि तपाईँको यो सुनेको कि 1 करोड 50 लाखको ठेक्का अरे।
त्यही त।
अनि भनेपछि त अब 4 दिनमा यत्रो भयो त 5 दिनमा त त्यहाँसम्मको यो ड्रेन भइहाल्दो रहेछ। 10 दिनमा त्यति हुँदो रहेछ।
अनि विरोधीहरूले अनि त्यही काम छिटो भएर चाहिँ विरोधीहरूले विरोध गरेको होला होइन भाइ?
भनेपछि 15-20 दिनमा त यो
भाइ, ए भाइ, काम छिटो भएर विरोधीहरूले विरोध गरेको होला होइन?
ल, उहाँ चाहिँ टिकटकमा देखेर आउनु भयो अरे यहाँ
टिकटकमा देखेर आउनुभएको अरे।
यति छिटो काम भयो भनेर। ल
मैले ल्याइदिनु पर्यो, तपाईँहरूले मलाई दिनुहुन्छ।
भइहाल्छ नि होइन, फेरि ल्याइदिँदा भइहाल्छ।
मैले ल्याइदिनु पऱ्यो, तपाईँहरूले मलाई दिनुहुन्छ।
ल खाने तपाईँहरू पनि चिसो
ल धन्यवाद है त। ल जय
हेर्दै हुनुहुन्छ शिव नाना।
आउनु यतै आउनु,
ल, शिव नानाले चाहिँ यहाँ काम गर्ने दाजुभाइलाई दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ यहाँ छेउछेउमा होइन दर्शकहरूलाई पनि दिनुपर्छ होइन शिव नाना?
दर्शकहरूलाई पनि दिनुपर्छ। स्वाद कस्तो रहेछ श्रमदानको पानीको स्वाद मिठै हुन्छ भन्छन्, श्रमदानको खानाको स्वाद नै बेग्लै हुन्छ भन्छन्, कोकको पनि बेग्लै स्वाद हुन्छ अरे।
हो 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 हो।
अब हाम्रो छिमेकी दाजुलाई कस्तो लाग्छ? ल दाजु, हजुर श्रमदान हजुर हो। तपाईँ
साइडको पर्नेछ। यहाँ त खोलै बग्छ नि त, यत्रो नालाले त थाम्दैन।
बाजे, उहाँ बाजेलाई पनि दिनु त चिसो।
ल शिव नानाले यहाँ,
आउनुहोस्,
ल शिव नानाले यहाँ
श्रमदानको चिसो कस्तो हुन्छ लु आउनुहोस् बाजे।
आउँदै हुनुहुन्छ। ल आज चाहिँ होइन श्रमदानको चिसो
परको बाजे पनि पिउनुहुन्छ कि भाइ? उहाँ बाजे पनि चिसो, आउनु बाजे चिसो पिउन आउनुहोस्।
आउँदै हुनुहुन्छ। ओहो है। ल उहाँहरू चाहिँ दैनिकै यही ठाउँमा होइन उहाँहरू बस्नुहुन्छ, यहाँ काम हेर्नुहुन्छ, काम गर्न नसके तापनि। र आज चाहिँ यहाँ सेटिङ धमाधम।
हाम्रो दर्शकहरू हुनुहुन्छ सधैँ हेर्न आउनुहुन्छ क्या बाजे?
हो हो
हजुर कहाँदेखि आउनुहुन्छ? मासतिर सधैँ यहाँ बसेर हेर्नुहुन्छ। हेर्नु लिनुहोस्, तपाईँहरू पनि पिउनुहोस्, हेरेर पनि थाकिन्छ नि, तिर्खा लाग्छ होइन? लु बहिनी लिनु तपाईँ पनि,
होइन। ल शिव नानाले यहाँ सबैलाई दिइसक्नु भएको छ होइन।
भाइ तपाईँ पनि उहाँ पनि
यहाँ माथि हेर्दै हुनुहुन्छ उहाँले होइन। होइन आउनु न यहाँ, ए ल आउनुहोस्।
आउनुहोस् आउनुहोस् न, आउनुहोस्।
उहाँहरूको पनि साथ सहयोग हो होइन, हेरिदिनुहुन्छ,
अनि हो नि, त्यही त।
हेरेर साथ दिनुहुन्छ होइन। र विशेष गरी दातालाई सम्झिनुपर्छ है, दाताको साथ सहयोग।
दिदी।
मान्छेले खानुहुन्छ नि होइन।
म त
र के छ शिवनाना भोलिको तयारी? भोलि त बृहत
योसँग त म त आज त 3 चोटि बिहान खाजा खुवाएँ, 12 बजी खाना ल्याइदिएँ।
3 चोटि आइसक्नुभयो। हजुर। ओहो,
उनीहरूले यस्तो टन्टलापुर घाममा अनि के छ होला अस्ति हेर्नु आएको, टन्टलापुर काम गरिरहेको, फेरि त्यहाँ माटमा गएर फेरि
ए तपाईँ बोकेर आउनु भयो होइन?
बोकेर आएको होइन, के छ कसो छ भनेर हेर्न आएको, त्यो टन्टलापुरमा काम गरिरहेको, फेरि त्यहाँ माटमा। यहाँ पनि हाम्रो पनि छ क्या, अघि लगेर लगाएको, खोलेको खोलेकै गर्छ केटाकेटीले। अनि अघि पनि ल्याइदिएको चार बोतल खाना खाँदा बिहान 2 बजा छोडिदिएँ, अनि अघि दिनमा खानासँग दिएँ, अनि फेरि जुस बनाइदिइराखेको, अनि यस्तो घाममा अनि फेरि अहिले माटमा गएर फेरि 4 बोतल लिएर बाँडिदिएको नि।
ए हो, घामको कुरै नगरौँ। हजुर।
यत्रो दाताहरूले दिनुभएको उहाँहरूको लागि नै भनेर होइन, गोजीमा पैसा त यस्तो टन्टलपुर घाममा मात्रै हेर्न सक्दिनँ बहिनी होइन, अब यस्तो दिर्खाइराखेको हुन्छ।
हो, हो हो। र अब भोलि विशेष गरी ढलान होइन, बृहत ढलान।
हजुर, विराट ढलानको लागि यहीँकै टोलवासी युकेमा हुनुहुन्छ जीवन लिम्बू, उहाँको म चिन्दिनँ होइन, हाम्रो टोलको यसरी विकास भइरहेछ, श्रमदान भइराखिरहेछ, त्यसले गर्दा मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ उहाँले 50,000 पैसा पठाउनु भएको छ।
हजुर,
अनि पठाइसक्नु भएको।
पठाइसक्नु भएको छ।
अब आजको लागि मैले सबै म्यानेज गरिसकेको थिएँ। आज चाहिँ यो सेटिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि आजको यहाँको जति पनि लगभग 25 जनाहरूलाई मैले अघि खाना खुवाएँ होइन। अब भोलिको लागि चाहिँ बृहत हुन्छ, भोलिको लागि त तयारी छँदैछ।
भोलिको लागि के के छ भन्न मिल्छ?
भोलि अब बिहान चाहिँ अब यस्तो काम छ, छोला चिउरा दिने हो, अनि दिनमा चाहिँ मासु भात दिने, दाताले दिएको पैसाले मासु भात झ्याम्मै झ्याम्मै सुँगुरको मासुमा साग लगाएर दिने हो भोलि चाहिँ।
सहरको श्रमदान होइन
अनि सहरको श्रमदान अब जङ्गलदेखि चाहिँ अब जङ्गली मेयर जङ्गलतिरै जा भनेर भन्दै थियो, अब जङ्गली मेयर सहरतिर छिरिसक्यो, छिरिसक्यौँ हामी सबैजना।
है, सहर छिरेर पनि निकै काम भइसकेको छ।
अब 4 दिन भयो आज,
हो, 4 दिनमा यति धेरै काम हुँदो रहेछ त होइन?
4 दिनमा यति धेर काम हुँदो रहेछ। अब चाहिँ श्रमदानमा किन मासु भात खाँदो रहेछ, श्रमदान गर्नुलाई मान्छेले किन यति धेरै दान गर्दो रहेछ भन्ने कुरो चाहिँ पक्कै पनि अब चाहिँ देखेर सबैजना छक्क परिराखेको छ। अनि हिजो पनि यहाँनिर यो नारायण पथ निवासीहरूले 16 कार्टुन पानी, 5 कार्टुन वाइवाई, 6 कार्टुन चिसो, अनि 3 पकेट भुजिया, अनि 4 रोल के अरे यस्तो गिलास यहाँको नारायण पथ निवासीहरूले मिलेर दिनुभयो।
हजुर। ओहो
हिजो पनि, हिजो त यहाँ धेरैले दान गर्नुभयो। बिहानै भीमबहादुर गुरुङ मामाले खाजा ल्याइदिनु भयो, चिउरा, भुजा, प्लेट, चम्चा, ग्लास, चिसो, 10 कार्टुन पानी, गुरुङ बिबिक्यूले 20 कार्टुन पानी ल्याइदिनु भयो। अनि पोखरादेखि घुम्नु आउनुभएको अरे, उहाँले 10 कार्टुन पानी दिनुभयो। लगभग हिजो 70 कार्टुन जति त पानी नै डोनेसन भयो यहाँ टन्टलापुर घाम देखेर।
है, टन्टलापुर घाम होइन। र सहरको र जङ्गलको यो श्रमदान अभियानमा के भिन्नता पाउनुभयो? हजुर।
भिन्नता अलिकति अझै ऊर्जा मिल्दो रहेछ हौ, किनभने अब जङ्गलमा काम गर्ने मात्रै हुन्छ, दर्शक हुँदैन, कसले पनि देख्दैन।
है, हो, कसले देख्दैन। हजुर।
श्रम के अरे सहरको श्रमदानमा चाहिँ सबै दर्शकहरू आएर चाहिँ कि ओहो यस्तो काम त झन् ऊर्जा मिल्दो रहेछ क्या, फरक चाहिँ त्यो हो। जङ्गलमा त कसरी गर्दैछन् भन्ने कुरा बा मासु भात मात्रै खाएर टन्टलापुर घाममा चाहिँ गफ गरेर चाहिँ सुतेर पो बसेका छन् कि भन्ने मान्छेलाई हुन्छ नि त।
हो हो
यहाँ चाहिँ प्रत्यक्ष सहरमा चाहिँ कि अब ओल्लो घर पल्लो घर सबै हिँड्नेहरू चाहिँ कि हिजो कति छ त यहाँनिर हेर्ने मान्छेहरूको भिड, रमिता हेर्ने कति थियो, त्यो देखेर पनि झन् श्रमदाताहरू चाहिँ ऊर्जा मिल्छ क्या बहिनी, म चाहिँ त्यो भन्छु।
हो है, रमिता हेर्ने नै धेर हुनुहुन्थ्यो। हो, अनि त्यो सँगै
अब जतिले चाहिँ मान्छेले विरोध गरिरहेछ नि, ती विरोध गर्ने मुख बुचो लागिसक्यो क्या के अरे सहरको श्रमदानले।
हो
जस्तै अब 3 दिनमा 16 लाखको बजेटको 16 लाख अब ठेक्का लागिसकेको पुलको तर्फ 3 दिन 4 दिनमा 4 दिनमा सक्यो।
हो हो, त्यो 3 दिन होइन 4 दिनमा त सकिएको थियो।
सायद यहाँ ठेक्का लागेको थियो भने यत्रो काम यति कामलाई चाहिँ कति महिना लाग्थ्यो होइन भने अब 4 दिनमा, आजसँग 4 दिन भयो, भोलि 5 दिन भयो, 5 दिनमा त यति चाहिँ अब यो सबै हुन्छ, सकिन्छ काम।
हो हो, आज सकिन्थ्यो पो मौसमले गर्दा होइन,
मौसम होइन, मौसम होइन, यो गर्नु पऱ्यो नि त, मौसमले होइन नि।
मौसमले पनि एक दिन दुःख दियो नि।
एक दिन दुःख दियो तर त्यो थोरै मात्रै भयो नि त होइन।
हो हो
तर आज यो सेटिङ त हुनै पर्थ्यो नि त, सेटिङ नभइकन त यो गर्ने कुरा भएन, सेटिङको कारणले गर्दा हो आज।
हो हो, सेटिङ हो।
र पनि बिहान आज 5 बजीदेखि म 6 बजी आएँ होइन, यहाँ काम गर्ने उहाँहरू चाहिँ 6 बजीदेखि नै काम गर्नु सुरु गर्नुभएको।
हजुर,
उहाँहरू चाहिँ एकछिन बस्नु भएको छैन।
टाइम छैन उहाँहरूको।
अघि खाना मैले 12 बजी खाना लिएको, खाना खाएर एकछिन पनि बस्नु भएन क्या उहाँहरू चाहिँ, काम गरेको गरेकै। अनि अघि पनि भनेको थिएँ तपाईँहरूले भोक लाग्ने फोन गर्नु है भनेको थिएँ, तर नजिकै छ नि त मेरो घर, त्यही भएर नुहाइ धुवाइ गरेँ ओरे अन्त अनि कुदेर आएको क्या।
गर्दैछन् भने यस्तो घाममा गरिरहेको छ, हर्र कुदेर माटमा गएर बाँडिदियो, मलाई पनि आनन्द भयो।
है।
हजुर,
र भोलिको लागि श्रमदाताहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
भोलिको श्रमदाताहरूलाई अब जङ्गलको जतिको सजिलो त छैन होइन, यहाँ त अब मसला बोक्ने काम छ।
हजुर।
जो जतिले चाहिँ अब सधैँ श्रमदान गरिरहनु हुने, अनि अब भोलि चाहिँ निकै काम छ यहाँ है, तपाईँहरू सक्नुहुन्छ भने आउनुहोला भनेर भन्न चाहन्छु।
हो हो,
कहिले
काम गर्न सक्नुहुन्छ भने काम गर्न आउनुहोस्, हेर्न सक्नुहुन्छ भने हेर्न आउनुहोस् होइन।
होइन, अब काम गर्न सक्नुहुन्न भने यसो हेर्न पनि आउनुहोस्, एउटा ऊर्जा मिल्छ होइन।
हो
अब कसरी श्रमदान गर्दो रहेछ भन्ने कुरा त्यो पनि हेर्न पनि आउनु होला भनेर पनि म भन्न चाहन्छु धराने के अरे जनताहरूलाई।
हो हो। र यो एउटा शिक्षा पनि हो जस्तो लाग्छ क्या होइन, यो हो चेतना शिक्षा, काम गर्नै आउनुपर्छ भन्ने होइन कि यसलाई कसरी गर्नु हुँदो रहेछ होइन।
यो त अब एउटा चेतना पनि हो कि शिक्षा छैन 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 हो नि। अब श्रमदानको श्रम भनेको के हो त्यसको बारेमा पनि मान्छेले बुझ्दैन क्या होइन।
हो हो
अब मान्छेले श्रम शोषण गर्यो भनेर भन्छ, त्यो भनेको के हो भनेर अहिलेको बच्चाहरूले नि साँच्चै भन्नुपर्दाखेरि यस्तो बारेमा बुझ्दै बुझ्दैन क्या।
हो
कमसेकम हेर्नु आयो भने, विद्यार्थीहरू आयो भने ए श्रमदान भनेको यस्तो हुँदो रहेछ होइन, माटो भनेको यस्तो हुँदो रहेछ, ढुङ्गा भनेको यस्तो हुँदो रहेछ, यसरी जोडिँदो रहेछ।
हो, यसरी जोडिँदो रहेछ,
अनि जस्तै अब भात खान्छ नि मान्छेले चाहिँ, यो चामल कसरी फल्छ होइन, बोरामा आउँछ, यसको बोट पनि देखेको छैन, त्यो कसरी रोप्छ थाहा छैन, कसरी उत्पादन हुन्छ त्यो पनि थाहा छैन होइन, घर यो कसरी बन्छ त्यो पनि वास्तवमा थाहा हुँदैन क्या।
बोरामा आउँछ। हजुर।
वास्तवमा यहाँ भोलि भन्छ ए यसरी पो हुँदो रहेछ भन्ने कुरो चाहिँ हुन्छ नि त।
हो
केही नभए नि एक चपरी मात्र भए पनि बोक्नको लागि आउँदा पनि हुन्छ क्या। म चाहिँ त्यसरी भन्छु हाम्रो आम धराने जनताहरूलाई चाहिँ एउटा चाहिँ कि त्यो कोकाको पानीतिर चाहिँ कि मान्छेहरू ओर्लिन्छ नि, त्यसरी नै एकचोटि ओर्लिनु होला, यहाँ पनि सबैजनाले देख्नुहुनेछ, त्यसपछि थाहा हुनेछ भनेर भन्न चाहन्छु म चाहिँ।
हो होइन। र विशेष गरी भोलि अब यो ड्रेनको ढलान सँगै काम पनि सम्पन्न हुँदैछ।
हजुर, लगभग भोलि नै काम सम्पन्न हुने गरेर चाहिँ श्रमदाताहरू आइदिनु होला भनेर म भन्न चाहन्छु।
त्यसपछि हो हो, खानामा के छ एकपल्ट भनिदिनु न।
खानामा बिहान चाहिँ अब छोला र चिउरा दिने हो।
हजुर।
त्यो भएपछि अब जङ्गलको भनेको एकछिन पाइप तान्यो बस्यो, बस्दा पनि हुन्छ होइन।
हो हो हो, यहाँ त रेगुलर हो।
यहाँको त बस्ने काम छैन नि त। काम गरेपछि त अब मसला बोक्नु पर्यो, मसला बनाउनेहरूले मसला बनाउँदै गर्छ, यो भर्नेले भर्दै गर्छ, अब त्यो बोट भर्नेले बोट भर्दै गर्छ, अब टगारीमा लाउने टगारी लाउँदै गर्छ, त्यो पास गर्नु पर्यो।
हो हो हो, हार्ड काम छ।
भोलि त काम धेरै छ नि त, हार्ड काम छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ के अब मजाले चिउरा र छोला दिएपछि अलिकति अडिलो हुन्छ नि त चिउरा होइन।
हो हो हो, चिउरा र छोला बिहानको खाजा भइहाल्यो,
बिहान चिउरा र छोला दिने हो, अनि त्यसपछि जुस दिने हो होइन। अनि अब दिनमा चाहिँ मासु भात दिने, सुँगुरको मासु र भात दिने हो मजाले।
मासु भात होइन। श्रमदाताहरूलाई विशेष गरी दाताको साथ सहयोग होइन, माया।
हजुर हजुर,
र अन्तिममा जाँदा जाँदै दातासँगै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
म सबैजनालाई म सेवा नमस्ते भन्न चाहन्छु, जो जसले चाहिँ हाम्रो धरानको विकासको निम्ति मेरो हर्क साम्पाङको अभियानलाई माया गरेर धरानको विकासको निम्ति साथ सहयोग माया सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ चाहिँ यहाँको टोलवासीहरूले हामीलाई हिजोदेखिको खाजा खाना वितरण गरिराख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद। साथै चाहिँ भोलिको निम्ति र जो अब जीवन लिम्बू युकेमा हुनुहुन्छ, भाइ हो कि दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष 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 चाहिँ म धन्यवाद दिन चाहन्छु।
र यो ड्रेन निर्माणमा यो यहाँको स्थानीयसँगै यो वडावासीहरूको त विरोध होइन रहेछ है?
होइन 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 होइन, यो त स्थानीयहरूले त स्थानीयको माग त अझै के छ भनेदेखि यहाँदेखि तलैसम्म किन आधी बिचमा तपाईँहरू आधी बिचसम्म मात्रै काम गर्दै हुन्छ, हामीलाई चाहिँ तलैसम्म चाहिँ यो ड्रेन चाहिँ बनाइदिनु पर्यो, श्रमदानबाटै बन्नु पर्यो। हामीले के कन्ट्रिब्युट गर्नुपर्छ, हामीले के साथ सहयोग गर्नुपर्छ, हामी त्यसको निम्ति चाहिँ हामी तयार छौँ र हामीलाई चाहिँ यो हाम्रो कुरा राखिदिनु पर्यो, हामी पनि भन्छौँ भनेर चाहिँ हिजो टिएलओ ग्रुप पनि आउनुभएको थियो, टिएलओको अध्यक्षले त्यही कुरा राख्नुभयो र यहाँको एकजना अग्रज मामा हुनुहुन्छ, उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो।
ओहो
उहाँहरू त एकदम खुसी हुनुहुन्छ, किनभनेदेखि अब 3 दिनमा यत्रो काम भइरहेछ, खुसी को चाहिँ हुँदैन त हौ होइन।
हो, नत्र घर अगाडि ड्रेन बाटो बनाउँदा
अनि अब ड्रेन बाटो बनाउने लट्ठीभत्र छ, यसरी सबैजनाले यतापट्टि त के अब हुने घर धनी हुनेहरूले चाहिँ सबैले आफ्नो वाल लगाइसक्यो, घर नहुने मान्छे विदेशमा हुनेहरूको चाहिँ कि त्यत्तिकै कति हरिबिजोग छ, कमसेकम के बाटो नभए पनि कमसेकम एउटा ड्रेन बन्यो भनेदेखि त ड्रेनमा त सफा त देखियो नि त होइन।
हो हो, व्यवस्थित ड्रेन। हो हो हो,
अब यत्रो यत्रो चाहिँ कि अब यसरी लट्ठीपत्र हुँदा त जसलाई पनि उयो हुन्छ नि त।
चोर पस्ने सम्भावना हुन्न, पानी पस्छ, पानी पर्छ, बल पस्ने घरमा सम्भावना हुन्छ होइन।
हो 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 हो।
यहाँको स्थानीयवासीहरू एकदम खुसी हुनुहुन्छ। अनि सकभर चाहिँ अब हामीलाई चाहिँ श्रमदानबाटै के अरे बनाइदिनु होला यो ड्रेन भनेर चाहिँ सबैजना माग त्यो गरिराख्नु भएको छ। मलाई चाहिँ यहाँनिर फेरि धेरैजनाले चिन्नुहुन्छ कि उहाँलाई त्यसरी भनिराख्नु भएको छ कि। हजुर त्यसरी।
भनेपछि अब बन्ला त, बन्ला त तलसम्म के छ?
हजुर अब सबैको साथ सहयोग भयो भनेदेखि त होइन, अब होइन असम्भव भन्ने कुरो छैन।
असम्भव त छैन।
अब यसमा त हामीले बोलिहाल्न पनि हुँदैन, हामीले सोचेर बोल्नुपर्ने हुन्छ।
हो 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 हो।
त्यसको बारेमा चाहिँ अब मेयरले अब जे भन्नुहुन्छ त्यही नै हुन्छ।
भनेपछि उहाँ समक्ष कुरा आइसकेपछि होइन?
हजुर आइसकिसकेपछि उहाँले के भन्नुहुन्छ होइन भने चाहिँ असम्भव भन्ने कुरो केही पनि छैन, किनभने श्रमदान गर्ने मान्छेहरूको बानी पनि बसिसकेको छ अब होइन।
हो हो हो
त्यसले गर्दाखेरि अब यत्रो चाहिँ कि अब कसैले चाहिँ के रोजगारमा त आउनु भएको होइन, होइन।
हो
अब कोही कोही चाहिँ कि अब प्राविधिकहरू हुनुहुन्छ होइन।
हो
अब उहाँलाई चाहिँ हामीले यो गर्नु पनि श्रम शोषण पनि गर्नु हुँदैन।
हो
तर चाहिँ जति पनि धेरै आउने सबै श्रमदाताहरू नै हो के, असम्भव भन्ने कुरो केही स्व इच्छा, जो पनि स्व इच्छाले हो, प्रकारले त कोही पनि आएको छैन नि त।
हो, आफ्नो स्वइच्छाले आउनु भएको छ। हो
जस्तै त्यो अब धनकुटा रोडको के अरे पुलकै कुरा गरौँ न त होइन, कति दिनमा सक्यो त त्यो, हेर्नुहोस् त कति खुसी भयो त्यो चर्चकोले चाहिँ कि कस्तो मजाले एक खाना खुवाउनु भयो।
हो होइन, एक दिन खाना खुवाउनु भयो।
यहाँकोहरूले नै भन्दै हुनुहुन्छ हाम्रो ठाउँमा त आएर चाहिँ यसरी श्रमदाताहरूले काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ एक दिनको खाना चाहिँ हामी पनि खुवाउँछौँ भनेर पनि मलाई भनिराख्नु भएको छ मेरो गुरुआमाले। त्यहाँ त्यसरी सोध है भनेर भन्दै भन्दै हुनुहुन्थ्यो अरे। उहाँले नै साथ सहयोग गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ। कति चाहिँ के काम गर्नु श्रमदान गर्न निस्किराख्नु भएको छ, त्यो पनि खुसीको कुरा हो नि।
हो हो। भनेपछि अब धराने जनता सचेत भइसके।
धराने जनता त सचेत भइसक्यो नि, भइसक्यो त। अब श्रमदाताहरू मात्रै होइन, सब श्रमदाताको परिवार मात्रै होइन कि सबै सचेत हुनु पऱ्यो क्या।
हो हो
विकासको निम्ति विरोध गर्नु भएन, अवरोध गर्नु भएन, साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। आर्थिक सहयोग नै दिनुपर्छ भन्ने छैन क्या होइन, नैतिक समर्थन पनि गर्नु पर्यो, हरेक उसमा गर्नु पर्यो नि त।
हो हो।
अब त्यतिकै त अब धरान एउटा श्रमको सहर भनेर परिचित भइसकिसक्यो। नयाँ वर्षको दिनको अब आन्तरिक पर्यटकको आगमनले नै पनि धरानको एउटा चाहिँ कि अर्कै माहौल बनिसकेको छ। ती कुराहरू पनि सोच्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद शिव नाना।
हस् त ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
ल दर्शक महानुभाव, अहिले यहाँ शिव नानासँग निकै लामो कुराकानी होइन तयार भइसकेको छ। यो सेटिङ चाहिँ यसरी यो पिसिसी ढलान, त्यसपछि माथि रड बुनेर ढलान होइन, त्यसपछि अहिले वालको लागि यहाँ सेटिङ तयार भइसकेको छ। यहाँ म तलैसम्म देखाउँछु आजको काम होइन। अघिल्लो भिडियोमा पनि मैले जानकारी दिइसकेको छु, तर अब चाहिँ सेटिङ पुरै तयार भइसकेको छ। यहाँ थोरै पाइपले गर्दा चाहिँ अलिक गाह्रो भन्दै हुनुहुन्छ। अहिले यो पाइपलाई पनि यहीँ जाम गरेर काम गर्दै हुनुहुन्छ।
पल्लोपट्टिको है यो पल्लोपट्टिको
ल
हो, त्यो भित्रको त्यो।
रेडी।
हजुर यो यताको हटेकोले गर्दाखेरि यो भतिजले त कुनै नहुने काम गर्छ।
ल पाइप को लागि चाहिँ एकदमै सेटिङ
यो भयो। अब यो बाहिरबाट पाटा ट्यापै हानिदिउँ यसलाई, यो फुस्काउँ त यसलाई।
तयार भइसकेको छ है। हेर्दा हेर्दै ड्रेन यहाँसम्म मात्र तयार, यहाँदेखि तल अघि कुरा गरिसकेको छ होइन, कुराहरू सुनाइसकेको छौँ। ल हेर्नु त उहाँहरूको जोसागर यस्तो छ।
आफ्नै हुनुहुन्छ र मेयरज्यूले नि अब यति राम्रो बनाइदिनु भयो भनेपछि एकदमै खुसी
स्थानीय आमासँग कुराकानी गरौँ।
एकदम खुसी छु म त, धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई।
हर्क साम्पाङ पोहोर कि कहिले हो लन्डन जानुभएको नि?
हजुर हजुर, पोहोर जानुभएको हो।
लन्डनको फोटोहरू त्यहाँ मैले देखेको थिएँ फेसबुकमा लगाएकोहरू।
ए
मेरो माइला छोरा कोही पल्टनको रहेछ जस्तो दाजु छ एकजना।
हजुर हजुर।
अनि मेरो छोराले चुनावमा उठ्दैछ भने हर्क साम्पाङलाई भनिबस्थ्यो।
भनेपछि आमाले पहिला हर्क साम्पाङ राईज्यूलाई भेट्नुभएको थियो कि थिएन आमा?
भेटेको थियौँ नानी, त्यो भोट मागिँदा मात्रै नाना है भन्दा उता उतिरको हो नि, तिनीहरू खारतम्सोपट्टिको।
ए हो
त्यो हामीहरूकै पहाडी घरबाटै त्यही बाटो पहिला त हिँड्नुहुन्थ्यो, अब अचेल त गाडी गइरहेछ, उतादेखि पनि जान्छ कहाँदेखि पनि जान्छ।
हो सजिलो। भनेपछि यहाँ चाहिँ भनेपछि फेसबुकमा मात्रै हेर्नुभएको थियो, भनेपछि यहाँ चाहिँ मुखामुख भेट भयो, आफ्नै अगाडि, घरकै अगाडि
भेटेको छौँ नानी। फेसबुकमा आफ्नै अगाडि ओहोरदोहोर गरिराख्नुहुन्छ नि, काम गरिराख्नुहुन्छ।
काम गरिरहनु भएको छ है।
होइन पहिला पनि यो बाटो हिँड्नुहुन्थ्यो, उँधो उँभो यता तलतिर।
हो हो हो।
अनि मेरो आउँछ सबै मिलेर बनाओस्, अध्यक्ष उपाध्यक्ष मेयर सबै भएर मिलाएर बनाउन्।
भनेपछि आमा अब तपाईँहरू
अलिअलि अब बजेट छैन भने पनि घर प्रत्येकको एक दुईजना यसो निस्किने बुढाबुढी पनि यसो अलिअलि दियादी गर्नु त सकिन्छ नि, ढुङ्गो दियादी यसो के के दियादी।
हो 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 हो, पक्कै पक्कै।
अब यता उँधोको त उनीहरूको ऊ पनि लगाएको छैन, यसो वालै लगाएको छैन नै यहाँदेखि उँधोको त यो घरको
ओहो हो हो हो, छैन, खुल्लै
खुल्लै छ।
चाहिँ लगाएको खुल्लै छ।
छ।
अनि पानी पऱ्यो भने उनीहरूको बिजोग हुन्छ नि,
भनेपछि अब बिजोग है,
हो हो
उनीहरू आएर यसो लु हँ त भन्दैन त, खोइ कता गयो
बर्खा लाग्नु आँट्यो। के भन्नुहुँदैछ त यताको छिमेकीहरू, यसो आउनु भएको छैन?
आउनु भएको छैन। यहाँ एउटा गुरुङले चाहिँ अब म हर्क साम्पाङलाई चाहिँ खुट्टामा ढोगेर भए पनि जे जस्तै भए पनि यो बनाउनु पर्छ, यस्तै भएर हामी पनि सबै जुट्नुपर्छ भन्छ त्यो।
ओहो, श्रमबाटै।
ऊ यहाँ एउटा गुरुङ छ, त्यो थालेकोदेखि सधैँ दिनै पछि नै आउँछ।
हजुर।
है।
आज मात्रै काम थिएन र आज पनि आएको थियो, गयो अघि।
ए है, भोलि त अब आउनुहुन्छ।
भोलि त आइहाल्छ।
भनेपछि तलतिरको छिमेकी पनि होइन, अब यसरी नै श्रमबाटै गर्नुपर्छ भन्नुहुँदैछ र खुट्टामै ढोक्छु भनिराख्नु भएको छ मेरो साम्पाङज्यूको।
आउँछन् भने सब भन्दैछ उसले चाहिँ। अब भोलि चाहिँ मेरो साहबलाई खुट्टामै ढोगेर म यस्तो यस्तो गर्छु भनेर अघि पत्रकारसँग बेसरी बोल्नु भएको छ के, फोटो लाएर के के
ओहो हो,
ए ए
गरेर अनि गर्नुपर्छ भन्दैछन्।
सही कुरो हो त। अब श्रमबाटै हुँदो रहेछ नि त होइन आमा, धरानको विकास छिटो होइन, राम्रो।
छिटो राम्रो, अब यति छिटो यहाँ बनिसक्यो भने भोलि अब यो सकिन्छ, सक्दै उँधो लान्छन्, फेरि उँधोदेखि दोहोऱ्याउँदै ल्याउँदा त सकिहाल्छ नि त।
ओहो, सकि त
अब यो पिच चाहिँ अथवा अहिले पुग्दैन भने आउँ बनाउँदा ठिक छ त, यो डेङ्गाहरू चाहिँ बनाइदियोस् न अहिले नै हो कि।
हो हो हो,
हो,
पिच चाहिँ अहिले कालो पत्रिका गर्नै पर्छ भन्ने छैन नि त, आउँतिर गर्दा पनि भइगयो।
छैन। हो पक्कै।
पानी सही दिशामा गयो भने त बाटो पनि बच्यो।
बसो माटोहरू बस्दै गर्छ, बाटो बनिँदै उ गर्छ, साह्रो खप्टा खोप्टी भने यसो बनायो, अनि आउँ चाहिँ बेलैमा गर्दा पनि हुन्छ नि त नि। पिच चाहिँ
हो पक्कै।
यति छिटो बन्छ जस्तो लागेको थियो आमा,
लागेको थिएन र अब यति छिटो चाहिँ बन्छ जस्तो मलाई लागेको थिएन। बनाउँछन् कि बनाउँदैनन्, कति बनाउँछन् गऱ्यो।
सुरु त गरेँ होइन,
अनि यो हाम्रो वालहरू नसार्दा त यता तलतिरकोहरू आएर किन नसारेको, किन नपन्साएको भन्छ कि हाम्रो चाहिँ वाल के गरौँ भने
ए तपाईँहरूको वाल चाहिँ पछि सार्नु भएको?
यहाँ अगाडि थियो होइन त, अगाडि थियो।
यो अगाडिको चाहिँ छोडिदिउँ, पछाडि यताको चाहिँ भित्रभित्र बनाउँदै लग्यौँ, अनि मात्रै यताको भत्काएको हो।
ए
त्यस्तो देखेनन् कि,
ए
ओहो
अनि के गर्नु हुँदैछ भनेर आउँछ उँधो पऱ्यो हेर्दा त ए किन वाल नभत्काएको भन्दै बार्नुपर्छ नि त, लट्ठा छैन, फेरि बार्दा निकै लामो छ, काठको चाहियो, हरेकको चाहियो, तार दिनु पऱ्यो, टाइम लाग्छ भनेर भने अनि बनायो सबै।
हो हो, टाइम लाग्यो।
अनि यो त्यो यिनीहरू सँगसँगै बनाएको यता, अनि यो यता
ए यो लाइनै पो तपाईँहरूको एउटै सार्नु भएको रहेछ नि त वाल होइन?
यो पटकको चाहिँ सारिसक्यो, यताको चाहिँ छ, पश्चिमपट्टिको छ, यो पूर्वपट्टिको चाहिँ सकेको सबै वाल तलैदेखि।
पल्लो पल्लो। ए
अनि
भोलि भनेपछि अब यहाँ बृहत श्रमदानले यो वाल ढलान हुँदैछ, तपाईँहरू त निस्कि नै हाल्नुहुन्छ
हुँदैछ। हामी त निस्कि नै हाल्छौँ, मेरो कान्छा त अस्ति आएको दिनदेखि नै निस्किएको छ। आज पनि आज पनि के के बनाउँदै सघायो, अनि के गर्दैछ त्यो।
नियमित होइन?
अनि आमा नाम चाहिँ के होला आमा?
मेरो नाम मिना कुमारी राई।
मिना कुमारी। कुन राई हुनुहुन्छ?
ल दर्शक महानुभाव, यहाँ स्थानीय आमासँग कुराकानी गऱ्यौँ, उहाँले कुरा राखिसक्नु भएको छ होइन। आजलाई काम सक्दै हुनुहुन्छ यहाँ खुसी खुसी। आजलाई काम लगभग सकिँदैछ।
कुमारी आमा हुनुहुन्छ यहाँ निवासी आमा
लगभग अब भोलिको लागि तयारी हुँदैछ।
एकदमै खुसी हुनुहुन्छ र त्यसरी यता हाम्रो भाइ हुनुहुन्छ।
अब 100मा 90% सकियो। अनि अब भने 10% चाहिँ अब त्यो अडाउनु पर्छ कि अझै पनि अब यताउता हल्लिन्छ नि त, अग्लो भएकोले अलि होचो होचो भएको भए त खास समस्या हुँदैन थियो।
ए
हजुर
अग्लो छ, 3 फुट अग्लो भनेको त निकै अग्लो, भोलि फुलिनु सक्छ।
हो हो, हाइट होइन,
त्यसले एकदम मजबुत बनाउनु हजुर फुट्ने सम्भावना हुन्छ।
फुट्न सक्छ होइन, मेन फुट्ने सम्भावना हुन्छ होइन त।
त्यसले गर्दा त्यसलाई टेका चाहिँ राम्रो लाउनुपर्छ। टेका राम्रो लगायौँ भने चाहिँ हजुर टेका लाउने हो।
अबको यहाँ काम टेको लाउने हो कि के छ?
अनि यहाँ अलिकति यहाँनिर यो पाइपले गर्दाखेरि अलिक अप्ठ्यारो भएर यो काटेर यहाँ कटिङ निकालेको छु।
भनेपछि अब सकिन लागेको
भोलि श्रमदाताहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
भोलि चाहिँ अब भव्य श्रमदान हुँदैछ, सबैजनालाई आइदिनु हुन हार्दिक नमस्कार गर्दछु।
भोलिको काम विशेष के हुनेछ?
सबैजना आइदिनु होला। भोलिको विशेष काम चाहिँ 52 मिटर छ यहाँदेखि माथि
51 मिटर।
माथि?
चोकसम्म।
हजुर
लम्बाइ
52 मिटर दुईपट आरसिसी ढलाइ हुँदैछ।
आरसिसी ढलान
आरसिसी ढलानको लागि चाहिँ 3 फुट धेरै छ काम, त्यसले गर्दा धेरैजना उपस्थित भइदिनु न।
हो, हाइट चाहिँ 3 फुट
हाइट 3 फुट छ, लम्बाइ 52 मिटर।
3 फुट, लम्बाइ चाहिँ 52
52 मिटर।
भनेपछि भोलि चाहिँ श्रमदाताज्यूहरूको यहाँ खालि मसला बोक्ने, ए मसला दिने है
मसला बोक्ने दिने, मसला बोक्ने
दह्रो भएर आउनु होला।
पासमा।
डर भएर आउनु होला।
आज रेस्ट दिनुभएछ, पक्कै दह्रो भएर भोलि आउनुहुन्छ होइन?
हजुर हजुर, एकदम एकदम
सो एकदमै धन्यवाद।
ल हस्, धन्यवाद है।
हुन्छ।
ल उहाँहरूसँग कुराकानी, सबैसँग चाहिँ कुरा गरेर सकिँदैन होइन। यहाँ प्रेम श्रेष्ठ उहाँ चाहिँ श्रमदाता होइन सँग कुराकानी र तयार भइसकेको छ। यहाँ थोरै पाइपले गर्दाखेरि यहाँ बाँकी छ, तयार गर्दै हुनुहुन्छ भने टेको लाउन बाँकी छ र आरसिसी ढलानको लागि यहाँ सेटिङ तयार भइसकेको छ र भोलि थप जानकारी दिने नै छु भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुनेछु। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सबैजना श्रमदानमा आउनुहोला र विशेष गरी दाताहरूलाई पनि सम्झिनुपर्छ। दाताहरूलाई धेरै धेरै धन्यवाद होइन, खानाको लागि सहयोग गर्नुभएको छ, खाजाको लागि सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गर्नुभएको छ र भोलि कसरी श्रमदान हुनेछ अवश्य पनि म जानकारी दिने नै छु भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्दै यो दृश्य देखाउँदै स्वस्तिका चोक नजिकै नारायण पथको यो ड्रेन निर्माणको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।